कानुन हातमा लिएर हिंसा भड्काउने अभिव्यक्ति दिइरहेका ओलीका प्रिय महेश बस्नेतलाई पक्राउको तयारी।
जेएनजी भनेको आतंककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म।
गृहमन्त्रीको कडा निर्देशनपछि शीर्ष नेताहरू फसादमा।
के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने।
ककसमाथि हुँदैछ अनुसन्धान। एमाले नेता महेश बस्नेत जो जेएनजीलाई आतंकवादी भन्न पछि परेनन्, आफू विरुद्ध समाचार लेख्ने पत्रकारलाई धम्की दिएर अहिले पनि निरन्तर हिंसा भड्काउने अभिव्यक्ति दिइरहेका छन्। अब उनलाई पक्राउ गर्ने तयारीमा प्रहरी छ। उनलाई आइतबार नै पक्राउ गर्ने तयारी गरिए पनि अनुकूल वातावरण नभएकाले रोकिएको प्रहरीको भनाइ छ। महेश बस्नेतको यो अवस्थाले उनको अराजक व्यवहारको परिणाम भोग्ने पालो आएको स्पष्ट पार्दछ। प्रहरीका अनुसार बस्नेत विरुद्ध साइबर अपराधमा उजुरी परेको र सोही आधारमा पक्राउको तयारी भएको हो। जानुका पाठक शोभाले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा जाहेरी दिएकी थिइन्। यसअघि प्रहरीले जाहेरीमाथि थप अनुसन्धान निर्थक हुने भन्दै तामेलीमा राख्न जिल्ला सरकारी वकिल कार्यालयमा पत्र पठाएको थियो। तर अहिले जिल्ला सरकारी वकिल कार्यालयले बस्नेतले फेसबुकमा नेपालको राजनीतिमा एउटा भालु पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भनेर अमूर्त ढङ्गले अमर्यादित रूपमा भालु शब्द लेखेकोमा कसलाई कुन प्रयोजनका लागि लेखिएको हो सो खुलाउन भनेको छ। बस्नेत स्वयंले पनि प्रहरीको यो तयारीको जानकारी पाइसकेका छन्। पछिल्लो समय गृह मन्त्रालयले बस्नेतको गतिविधिप्रति निगरानी राखिरहेको थियो। उनले केही दिन अघि मात्रै जेएनजीलाई आतंकवादी भनेका थिए। त्यस्तै आफू विरुद्ध समाचार लेख्ने पत्रकार टेकमान साकलाई फोनमा तिमी कहाँ छौ, भेटेर हिसाब किताब गर्छु भन्दै धम्की दिएका थिए, जुन अडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। यी सबै घटनाक्रमले बस्नेतको पछिल्लो समयको अराजक र हिंसात्मक अभिव्यक्तिहरूको श्रृङ्खलालाई उजागर गर्छ। गृहमन्त्री ओम प्रकाश अर्यालले दोषी कसैलाई पनि नछाड्ने बताइसकेकाले अब बस्नेतले कानुनको कटघरामा उभिनुपर्ने अवस्था आएको छ। उसो त पछिल्लो समय नेपालको राजनीतिक परिदृश्यमा महत्त्वपूर्ण घटनाक्रमहरू विकसित भइरहेका छन्। जेएनजी आन्दोलनमा भएको दमन, जसमा 76 युवाले ज्यान गुमाउनु परेको थियो, त्यसको छानबिन र दोषीमाथि कारवाहीको सिफारिस गर्न गठित जाँचबुझ आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 पदाधिकारीको पासपोर्ट रोक्का गरी अनुसन्धान अघि बढाएको छ। यसमा ओलीसहितका उनका सरकारका गृहमन्त्री रमेश लेखक, त्यसै गरी निवर्तमान प्रशासकहरू गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख भूतराज थापा र काठमाडौँका सिडिओ छविराज रिजालमाथि अनुसन्धान भइरहेको छ। आयोगले उनीहरूलाई अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाउन सिफारिस गरिसकेको छ। जेएनजी आन्दोलनको बर्बर दमन र छानबिन। ओली सरकारको बर्बर दमनका कारण जेएनजी आन्दोलनको पहिलो दिन 23 भदौमै 19 निहत्था युवाको गोली लागेर ज्यान गएको थियो। दोस्रो दिन आन्दोलन चर्किएपछि ओलीले पदबाट राजीनामा दिएका थिए। दुई दिनको आन्दोलनमा 74 जनाको ज्यान गएको थियो भने सार्वजनिकदेखि व्यक्तिका अर्बौंका सम्पत्तिमा आगजनी र तोडफोड भएको थियो। सरकारको नेतृत्व गरेका ओली सुरक्षा संयन्त्र सञ्चालन गर्ने विभागीय गृहमन्त्री लेखक, गृह सचिव दुवाडी, अनुसन्धान विभागका प्रमुख थापा र काठमाडौँका सिडिओ रिजाल नै घटनाको मुख्य दोषी रहेको आरोप लाग्दै आएको छ। यिनीहरूलाई तत्कालै पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने समेत आवाज उठिरहेको छ। त्यही अनुसार गृहमन्त्री ओम प्रकाश अर्याल अघि बढेका छन्। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले उनीहरू पाँचैजनालाई अनुसन्धान अवधिभर विदेश भ्रमणमा रोक लगाउन र अनुमति बिना काठमाडौँ उपत्यका छाड्न पनि नदिन सरकारलाई सिफारिस गरिएको बताएका छन्। आयोगले यो निर्णय कार्यान्वयनका लागि गृह मन्त्रालय, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय र अध्यागमन विभाग लगायतका सम्बन्धित निकायलाई पत्राचार गरिसकेको छ। अनुसन्धानका क्रममा जुनसुकै बेला हाजिर हुनुपर्ने भएकाले उनीहरूलाई विदेश भ्रमण र उपत्यका छाड्न रोक लगाइएको आयोगको भनाइ छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निवर्तमान प्रधानमन्त्री ओलीसहित 5 जनाको विदेश भ्रमण रोक लगाउने निर्णय मन्त्री परिषदको नभएको बताएका छन्। उनले आयोग आफैले निर्णय लिन सक्ने र मन्त्री परिषदबाट कुनै निर्णय नभएको स्पष्ट पारेका छन्। अनुसन्धानको दायरामा यसकारण तानिए। 23 भदौमा माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गर्ने अनुमति लिन अघिल्लो दिन जेएनजी पुस्ताका दुई प्रतिनिधि पुरुषोत्तम यादव र सबल गौतम सिडिओ कार्यालय काठमाडौँमा पुगेका थिए। सिडिओ छविराज रिजालले उनीहरूको प्रदर्शनका लागि सहजै अनुमति दिएका थिए। तर 23 भदौको बिहानबाटै माइतीघर मण्डला आसपासमा जेनजी पुस्ताका युवा भेला भएर आन्दोलन सुरु गरेपछि परिस्थिति बदलिएको थियो। बिजुली बजार स्थित आर्क ब्रिज पुगेपछि आन्दोलनले उग्र रूप लियो। नयाँ बानेश्वर स्थित संसद भवनको दक्षिण गेटमा पुगेपछि आन्दोलनकारी एकतित बने। प्रहरीले भिड तितरबितर गर्न अश्रुग्यास प्रहार गर्यो, तर आक्रोशित प्रदर्शनकारी रोकिएनन्। उनीहरू संसद भवन परिसरमा प्रवेश गर्न अघि बढे। केही युवा गेट तोड्न खोज्दै गर्दा केही बार नागेर भित्र छिरे। सूचना पाएका काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छविराज रिजालले युवा विरुद्ध गोली प्रहार गर्न आदेश दिए। सुरक्षाकर्मीलाई रिजालको अर्को पनि आदेश थियो, आन्दोलनकारीलाई कुनै पनि हालतमा संसद भवन प्रवेश गर्न नदिनु, जबरजस्ती गरे गोली वर्षाउनु। त्यस लगत्तै प्रहरी घातक हतियारबाट अन्धाधुन्द गोली प्रहारमा उत्रिएको थियो र ड्याङ्की ड्याङ युवाहरू ढलेका थिए। टाउको र छाती ताकेर गोली हान्दा पहिलो दिनमै 19 युवा मारिए भने 500 भन्दा बढी घाइते भएका थिए। आयोगका अनुसार आन्दोलनलाई दमन गर्ने उद्देश्यले नै गोली प्रहार भएको देखिन्छ। घटनामा सिडिओ रिजालको प्रत्यक्ष भूमिका देखिन्छ। त्यसबाहेक माथिल्लो तहका अधिकारीले भने नीतिगत तहमा रहेर आन्दोलन दबाउने काम गरेको देखिन्छ। विविध कारणले उनीहरू विरुद्ध अनुसन्धान गर्नुपर्ने देखिएको आयोगका सदस्य विज्ञानराज शर्माले बताए। उनी भन्छन्, अहिले उहाँहरू शङ्कास्पद मात्रै हो, अपराधी होइन। अनुसन्धानपछि फेला परेका प्रमाणका आधारमा कल्प्रिट हुन पनि सक्छ, नहुन पनि सक्छ। यही आधारमा पत्ता लगाएर अनुसन्धान अघि बढिरहेको छ। एमाले आफ्ना अध्यक्ष केपी ओली लगायतको पासपोर्ट रोक्काका लागि जाँचबुझ आयोगले गरेको सिफारिस प्रतिशोधयुक्त भएको भन्दै विरोध गरेको छ। जेनजी आन्दोलनपछि पहिलो पटक ओलीको अस्थायी निवास गुन्डुमा बसेको केन्द्रीय सचिवालय बैठकले जाँचबुझ आयोगको विश्वसनीयतामाथि नै प्रश्न खडा भएको निर्णय नै गरेको छ। एमाले राजनीतिक प्रतिशोधयुक्त कदम भन्दै आयोगको विश्वसनीयतामा गम्भीर प्रश्न खडा भएको बताएको छ। भूषण राणामाथि सीआईबीको छानबिन, अनुसन्धान तीव्र। कङ्ग्रेस नेत्री आरजु देउवाका भाइ भूषण राणामाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन थालिसकेको छ। सम्पत्ति शुद्धिकरण कसुरमा सीआईबीको टोली आइतबार दिउँसो उनको जाउलाखेल स्थित घरमै गएर अनुसन्धान गरेको हो। सीआईबीका एक अधिकारीले भने केही कुरा बुझ्नका लागि भनेर त्यहाँ गइएको थियो। भूषण राणा भने एक महिना अघिदेखि नै विदेशमा रहेको खुलेको छ। घरमा रहेका मान्छेसँग सोधपुछ गरेर टोली फर्किएको छ। सीआईबी प्रमुख एआईजी डाक्टर मनोज केसीले केही विषय बुझ्नुपर्ने भएकाले आइतबार राणाको घरमा प्रहरीले छापा मारेको बताएका छन्। स्रोतका अनुसार सरकारकै निर्देशन अनुसार राणामाथि सम्पत्ति शुद्धिकरणमा छानबिन सुरु भएको हो। भूषणमाथि ठूला सरकारी ठेक्का र नियुक्ति सम्बन्धी डिलमा संलग्न हुने गरेको आरोप लाग्दै आएको छ। गत साता सीआईबीको निरीक्षणमा गएका गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक दबावका आधारमा रोकिएका अपराधको अनुसन्धान अघि बढाउन निर्देशन दिएका थिए। लगत्तै नेताहरूको वित्तीय अपराधमाथि सीआईबीले निगरानी बढाएको छ। आइजिपी चन्द्रकुबेर खापुङमाथि पनि अनुसन्धान हुने। जाँचबुझ आयोगले सार्वजनिक गरेको विज्ञप्तिमा नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङको नाम भने उल्लेख छैन, तर आन्दोलन दमनमा भूमिका देखाएका सबैमाथि अनुसन्धान हुने आयोगका सदस्य विज्ञानराज शर्माले बताए। उनी भन्छन्, अनुसन्धान अघि बढिसकेको छ। यस क्रममा जसको भूमिका देखिन्छ उनीहरू कोही पनि छुट्दैनन्, सबै विरुद्ध अनुसन्धान हुनेछ। नयाँ बानेश्वर स्थित संसद भवनमा भएको गोली प्रहारमा नेपाल प्रहरीको मुख्य भूमिका छ, जसको कमान्डर आइजिपी खापुङ हुन्। सङ्गठन प्रमुख भएको नाताले उनी विरुद्ध पनि अनुसन्धान हुने आयोगले बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले दोषी कसैलाई नछाड्ने बताइसकेकाले अब नेपालमा दण्डहीनताको अन्त्य हुने अपेक्षा गरिएको छ।